Everyone, welcome to another episode of SBN's podcast. आज हामीसँग एकजना एकदम interesting, wonderful, amazing photo journalist हुनुहुन्छ। उहाँको नाम चाहिँ स्कन्द गौतम हो। हेलो दाई,
नमस्ते, Thank you.
welcome to the show. कस्तो लागिरहेछ तपाईँलाई आज?
अलिकति अचम्म अचम्मै लागिरहेछ। But it's good, it feels good, feels good.
तपाईँलाई अचम्म लागिरहेछ? मलाई एकदम नर्भस लागिरहेछ because this topic is a very एकदम सेन्सिटिभ कुरा हो नि त यो बारेमा कुरा गर्नलाई।
A हो हो,
तर यो एपिसोडमा चाहिँ will be talking about हुन्छ नि फोटो जर्नलिजम के हो, त्यसमा के के हुनसक्छ, कतिको मान्छेहरूको हर्डल्सहरू, प्रब्लम्सहरू के के हुनसक्छ, त्यो बारेमा चाहिँ आज तपाईँहरूमा कुरा गर्छौँ है।
डेफिनेटली Definitely.
Okay, let's start with how did you enter photo जर्नलिजममा तपाईँ कसरी छिर्नुभयो त?
okay, अब खासमा भन्दाखेरि यसको स्टोरी चाहिँ अलिकति स्ट्रेन्जै छ। म चाहिँ खासमा पहिला प्लस टूमा चाहिँ साइन्सै गरेको थिएँ होइन। साइन्समा गर्दा गर्दा चाहिँ अलिकति फ्रस्ट्रेटिङ नै थियो। अनि अब अलिकति त्यस्तै होइन, ट्युसन्सहरूदेखि लिएर एभ्रिथिङ अलिकति त्यस्तै अप्ठ्यारो खालकै थियो। अनि अलिकति अप्ठ्यारो भएर चाहिँ मैले चाहिँ खासमा ड्रप गरिदिएँ क्या साइन्स चाहिँ। मैले ड्रप गरेर चाहिँ अनि फ्यामिलीसित पनि अब अलिकति चाहिँ यो फिल्डमा चाहिँ म गर्दिनँ, मेरो यस्तोमा चाहिँ मेरो चाहिँ प्यासन होइन भनेर चाहिँ त्यसरी भनेर चाहिँ पछि चाहिँ फ्यामिलीले पनि बुझेर मलाई सपोर्ट गरेर चाहिँ अब नयाँ अलिकति मलाई के नयाँ इन्ट्रेस्टिङ केही त्यस्तो टाइपमा चाहिँ गर्न मन थियो क्या। अनि होटल म्यानेजमेन्ट पनि एउटा कोर्स थियो, थाहा पाएको थिएँ मैले। अनि त्यसपछि त्यहाँ मैले जोइन गर्ने बित्तिकै तपाईँको एडमिसन पनि भयो क्या मेरो। भएर पनि मलाई जुन दिन फोन गरेको थियो, फेरि लकिली त्यो दिन चाहिँ भन्दा 2 दिन अगाडि चाहिँ एउटा अर्को कोर्स यो WLC college भन्ने थियो, त्यो चाहिँ एडभर्टाइजिङ एन्ड ग्राफिक डिजाइन भन्ने हुन्थ्यो क्या त्यसमा। त्यो कोर्स चाहिँ मैले अनि त्यसपछि थाहा पाएर चाहिँ अलिकति इन्ट्रेस्टिङै होला जस्तो लागेर चाहिँ जुन दिन एडमिसन पाएँ मैले चाहिँ त्यहाँ रिजेक्ट गरेर चाहिँ अनि यता पनि मैले पाएँ। अनि यता पाइसकेपछि उता छोडेर अनि खासमा चाहिँ मैले चाहिँ त्यसरी नै मेरो एजुकेसन चाहिँ त्यसरी सुरु भयो। अनि पढ्दा पढ्दै चाहिँ अलिकति मेरो इन्ट्रेस्ट चाहिँ हाम्रो मेनली चाहिँ ग्राफिक डिजाइन थियो कि ग्राफिक डिजाइन हुन्थ्यो एडभर्टाइजिङ एन्ड ग्राफिक डिजाइनिङ कोर्समा चाहिँ। तर मैले चाहिँ ग्राफिक डिजाइनिङ चाहिँ अलिकति फ्रस्ट्रेटिङ जस्तो पनि फिल भयो क्या होइन। एड एजेन्सीमा बस्दाखेरि अलिकति हुन्छ र अलिक फ्रस्ट्रेटिङ हुने चाहिँ एक ठाउँमै बस्ने, कम्प्युटर अगाडि बसिरहनु पर्ने, त्यो भएको भएर चाहिँ अलिकति फ्रस्ट्रेटिङै लागेको थियो मलाई सुरुमा चाहिँ। अनि पछि लकिली चाहिँ एउटा दाई हाम्रो अहिले चाहिँ उहाँ चाहिँ AFP भन्ने न्युज एजेन्सीमा काम गर्नुहुन्छ अहिले पनि, प्रकाश माथेमा भन्ने हो। उहाँको थ्रुबाट चाहिँ अनि मैले चाहिँ ल के छ विचार, ल कान्तिपुरमा ल यस्तो यस्तो छ, के छ तेरो विचार भनेर यसरी यसरी मलाई भन्नुभएको थियो। किनकि हाम्रोमा त फोटोग्राफी पनि मलाई त अलिक जस्ट बेसिक जति चाहिँ थाहा थियो कि। अनि त्यो थाहा पाउने बित्तिकै त्यसपछि ल हुन्छ नि त दाइ म गर्छु भनेर चाहिँ आफ्टर कलेज म त एडभर्टाइजिङ एजेन्सी पनि छोडेर चाहिँ अनि खासमा मैले चाहिँ कान्तिपुरमा चाहिँ फर्स्ट मेरो चाहिँ इन्टर्नसिप चाहिँ मैले त्यसरी सुरु गरेको। त्यसरी गर्दा गर्दै पछि लकिली the Himalayan टाइम्समा जुन ठाउँमा अहिले पनि म छु, it's been कति 5 इयर्स भयो। त्यसपछि चाहिँ त्यहाँ मैले राम्रै जब पाएर चाहिँ अनि अहिले चाहिँ म त्यहीँ छु।
सो दाइले अब फ्यामिलीबाट सधैँ सपोर्ट गर्नुहुन्छ भन्नुभयो नि, त्यो तपाईँको लाइफ फेजमा कुनै टाइम आएन होइन छोरा के गर त साइन्स पढाएको भए राम्रो हुन्थ्यो या अरू नै कुनै म्यानेजमेन्ट फिल्ड अलि मान्छेहरूलाई पनि भन्न अलि हुन्छ नि, हामीलाई पनि अलि भन्न सजिलो हुने गरी तैँले त्यो बाटो नरोजेको भए हुन्थ्यो भन्ने कहिले पनि त्यो मिसअन्डरस्ट्यान्डिङहरू आएन लाइफमा?
धेरैचोटि धेरैचोटि कम्पेयर कम्पेयर पनि गर्थ्यो अरूले, यस्तो अरूको छोराछोरी यस्तो, तेरो चाहिँ के हो यो यस्तो भनेर चाहिँ टाइम लाग्यो सुरुमा त टाइम लाग्यो बुझ्नलाई होइन।
धेरैचोटि आयो।
पछि त पढ्दाखेरि पनि मेरो ड्याडलाई पनि थाहा थिएन म के पढिरहेको छु भनेर होइन, 2 वर्षसम्म थाहा थिएन। अनि पछि चाहिँ अब बिस्तारै बुझ्दै गएपछि न्युज पेपरमा काम गरेपछि चाहिँ अब हरेक दिन अलिअलि फोटो आउनु थालेपछि चाहिँ त्यसपछि चाहिँ ए ल यसले चाहिँ के गरेर रहेछ भने जस्तो भएको थियो।
राम्रो गरेर जस्तो छ।
राम्रै गरे जस्तो भएको थियो। अब त्यही हो।
सो अब हाम्रो फोटो जर्नलिजम र नर्मल फोटोग्राफीमा चाहिँ त्यो what are the core differences between both of them?
अब डिपेन्ड्स होइन, अब मान्छेको अब आफ्नो भ्युज अनुसारमा हुन्छ यो चाहिँ होइन। तर मैले हेर्दाखेरि चाहिँ लगभग सिमिलरै हो। तर खालि फरक चाहिँ जस्तै हाम्रोमा चाहिँ स्टेजिङ जुन त्यो पोज गराउने, कुनै सब्जेक्टलाई अगाडि ल्याउने, यस्तो गर उस्तो गर भन्ने त्यो चाहिँ मिलेन होइन। धेरैजनाको इन्टरनेसनलमा पनि धेरैजनाको जबै स्याक भएको छ क्या त्यस्तो गरेर। अब किनकि कोही न कोहीले त बिहाइन्ड the since अथवा मोबाइलबाट हुन्छ कि केबाट हुन्छ त्यो खिचिरहेको हुन्छ क्या। अनि अस्ति भर्खर पनि एउटाले अवार्ड जित्दाखेरि पनि $120,000को हङकङको त्यो जित्दाखेरि पनि फर्स्ट भएको फोटो पछि लिक भएछ क्या। बिहाइन्ड the since हेर्दाखेरि त सबैले पोज गराएर चाहिँ त्यो एउटा आमा र बच्चा जस्तो चाहिँ यस्तो गरेर बस्दाखेरिको चाहिँ सबै लाइनमा थियो कि।
ए
अनि त्यो गरेपछि त्यो फोटो आउने बित्तिकै त्यसपछि सबै त्यो हुनै भयो कि क्यान्सलै भयो होइन। मेन फरक चाहिँ त्यही हो, स्टेजिङ चाहिँ हुनु भएन होइन, जे छ त्यही छ, आँखाले जे देख्यो होइन, जे भइरहेछ त्यही नै हो।
हुनु भएन।
अनि अर्को डिफ्रेन्स भनेको चाहिँ एडिटिङ के।
अब जस्तै हाम्रोमा त अब खासै धेरै एडिटै गर्न पाउँदैन होइन, त्यो जुन म्यानिपुलेट हुन्छ नि, त्यो ब्याकग्राउन्ड चेन्ज गर्ने, यो मिलाउने, यो गर्ने, ओभर एडिट पनि भएन होइन। सिम्पल एउटा चलाउने भने त्यो एक्सपोजरहरू अलिकति तलमाथि, कलर ब्यालेन्सहरू होइन, त्यति मात्रै हो। अनि अब अरूकोमा चाहिँ अब जस गर्न मिल्छ होइन, लगभग फरक त त्यस्तै नै हो, नभए त अरू त सिमिलर।
सो हाम्रो फोटो जर्नलिजममा जस्तो तपाईँको एडिटिङ यताउता बाहेक नि, are there certain rules to follow?
Rules त यस, डेफिनेटली रुल्स त अब चाहिहाल्यो होइन। अब जस्तै अब कहिलेकाहीँ त धेरै सेन्सिटिभ नै इस्यु हुन्छ होइन। जस्तै अस्ति हाम्रो फर्स्ट डिजास्टर भनेको त्यो हाम्रो जेनेरेसन र हाम्रोभन्दा अगाडि अगाडिको जेनेरेसनले देख्यो भने अर्थक्वेक। त्यस्तो बेलामा चाहिँ अब एकदम सेन्सिटिभ इस्यु हो नि त। अनि एथिक्सले चाहिँ खासमा के भन्छ भन्दाखेरि त्यस्तो पर्सनल उसमा चाहिँ सकेसम्म चाहिँ त्यति क्लोज होइन, अलिक अप्ठ्यारो हुन्छ नि त।
नजानु।
जस्तै अब रिपोर्टिङलाई त अब I think अब it's possible होइन, अलिकति के मिलाएर अब त्यो के भइरहेछ अनि अथवा इन्टरभ्यूहरू पछि चाहिँ गर्दा चाहिँ ठिकै होला। तर फोटोको लागि चाहिँ त्यस्तो बेलामा चाहिँ मान्छेले चाहिँ अलिकति इन्सिक्योर फिल हुन्छ होइन। त्यस्तो भएर
सर्टन प्लेसेसको ठिक छ, यताको ठिक छ, तर इमोसनली।
त्यही भएर अलिकति, त्यही भएर मेरो एक्सपिरियन्समा चाहिँ अलिकति डिस्टेन्स राखेरै होइन, त्यस्तो इमोसनल सिन्समा चाहिँ अलिकति डिस्टेन्स राखेर त्यति पर्सनल त्यति नजिक चाहिँ नजाँदै राम्रो।
तर don't you think अहिले फोटो जर्नलिस्टहरूलाई चाहिँ त्यो अहिलेको मिडियामा जुन हुन्छ नि, लाइक्स भ्युज बढाउन अनि मान्छेहरूको त्यो कुराकानीको लागि मात्रै त्यस्तो फोटोहरू निस्किन, त्यसको लागि त्यसले गर्दा चाहिँ फोटो जर्नलिजममा एकदम ह्याम्पर गरेर जस्तो लाग्दैन तपाईँलाई?
धेरै छ, धेरै गरिरहेको छ त्यस्तोमा चाहिँ। जस्तै अब अस्ति भर्खरैको रिसेन्ट कुरा, यो चाहिँ एकदम अब हाम्रो बिचमा पनि एकदम नराम्रो भएको थियो कि त्यतिखेर चाहिँ, जुन हाम्रो चाहिँ फोटो जर्नलिस्ट ग्रुप हाम्रो पिजे क्लब भन्ने छ क्या, त्यो ग्रुपमा पनि अब हामी सबैजना एकचोटि बसेर चाहिँ हामी छलफल पनि गरेको थियो कि यसको विषयमा सबैले। अब यो चाहिँ के भएको थियो भन्दाखेरि त्यो पशुपतिनाथमा मदन कृष्णजीको त्यो वाइफको डेथ हुँदाखेरि चाहिँ अब त्यो वरिपरि सबैले त्यो सराउन्ड गरेको थियो नि बडीमा, हो त्यो खासमा चाहिँ अब त्यो त सबैजना क्यामेरै थियो नि त होइन, अब हामी हो कि अब को हो त चिन्दैन नि त।
यो आर्टिकल पढेको थिएँ मैले। लास्टलाई।
अनि त्यो बेला चाहिँ हामी सबैलाई चाहिँ एकदम नराम्रो नेगेटिभ इफेक्ट परेको थियो कि त्यतिखेर चाहिँ एकदमै एकदम एम्बारेसिङ, एकदमै हामी चाहिँ डिफ्रेम्डै भए जस्तो होइन एकदमै। किनकि फेरि त्यो सर्कलमा हामीले चिन्ने कोही पनि थिएन कि हाम्रो फिल्डमा हाम्रो लाइनमा जो जो काम गर्ने छ नि त्यो ठाउँमा कोही पनि थिएन कि, एकजना पनि थिएन कि हामीले चिन्ने। भनेपछि सब अब युट्युब अब त्यस्तै त हो, भ्युजको लागि हिटको लागि अब त्यो मुख यहाँ छ भने क्यामेरा यहीँ राखेर होइन, त्यो चाहिँ टोटल रङ। त्यो चाहिँ अब I think army पुलिसहरूले पनि अलिकति कन्ट्रोल गर्नुपर्छ होइन, पब्लिक एरिया भन्दैमा चाहिँ अब त्यसरी एक्सेस पनि दिनु भएन भनेर चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
अनि त्यही आर्टिकलसँग अस्तिको त्यो प्लेन क्र्यासको पनि त्यसमा चाहिँ मान्छेहरूले नि एकदमै हुन्छ नि, यो पत्रकारहरू काम छैनन्, एकदमै इमोसन्सहरूलाई क्याप्चर गर्न खोज्छन् जुन कि राम्रो होइन भनेर फोटो जर्नलिजमलाई नै मान्छेले एकदम नेगेटिभ हो भन्न थालिसक्यो कि।
त्यो युएस बङ्गलाको।
त्यसको बारेमा चाहिँ तपाईँको थट्सहरू कस्तो छ?
अब त्यो पनि मलाई जहाँसम्म लाग्छ अब यो जस्तै एउटा भन्छ नि त्यो एउटा स्याउ ग्रुपमा छ भने एउटा कुइया छ भने सबै कुहिन्छ भने जस्तै खासमा यस्तै यो दुई तिनजनाले नै गरेर हो क्या। अब जसले चाहिँ आफ्नो प्लेस जान्दैन, आफ्नो ठाउँ जान्दैन, चाहिने भन्दा बढी नजिक जान्छ, जहाँ नजा भन्दाखेरि पनि जान खोज्छ होइन। जस्तै अब यो यस बङ्गलाको बेलामा पनि अब हो, अब हामीले त त्यस्तो त देखाउनै पर्छ होइन, त्यो नदेखाएसम्म त संसारले कसरी थाहा पाउँछ र, खालि न्युजमा मात्रै ए यस्तो भयो भनेर त हुँदैन नि त, फोटो पनि चाहियो, भिडियो पनि चाहियो होइन। त्यो भएको भएर चाहिँ अब त्यो त we have to होइन, अब त्यो त हामीले डकुमेन्ट त गर्नुपर्छ। तर कतिको स्पेसमा अब जस्तै आर्मीले काम गरिरहेछ, पुलिसले काम गरिरहेछ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई पनि डिस्टर्ब नहुने गरेर होइन, उनीहरू आफ्नो काम गर्छ, हामी चाहिँ एउटा ठाउँमा बसेर चाहिँ गऱ्यो भने चाहिँ it's fine होइन। त्यही भएर हामी चाहिँ प्रायः त्यसरी नै गर्छ। अब कोही कोही चाहिँ हो अब अलिकति उनीहरूको आफ्नो लाइन चाहिँ क्रस गर्ने पनि धेरैजना छ अहिले, त्यो चाहिँ एकदमै रङै हो खासमा।
सो तपाईँको पिजे क्लब भन्नुभयो नि, सबैजना फोटो जर्नलिस्टहरू हुनुहुन्छ नि, so do everyone from that club follow the rules and all?
हजुर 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 हजुर। फोटोमा चाहिँ I don't think त्यति हाम्रो फोटो जर्नलिस्टमा चाहिँ त्यति प्रब्लम चाहिँ छैन हो। अझ एक दुईजना छ त्यो क्लब बाहेकको मान्छेहरू होइन, एक दुईजना चाहिँ छ जस्तै जे गर्नु नहुने काम गरिदिन्छ। जस्तै मेयरको अफिसमा अस्ति हामी जाँदाखेरि चाहिँ खासमा त अब एउटा डिस्टेन्समा बसेर त्यो साइनिङ गर्दाखेरि चाहिँ, ए sorry not mayor, I mean ऊ चिफ जस्टिस सुप्रिम कोर्टमा हामी जाँदाखेरि चाहिँ उहाँको त्यो साइनिङको बेलामा चाहिँ एउटा इन्सिडेन्ट के भएको थियो भन्दाखेरि उहाँको अफिसमा हो नि त हामी त होइन, अफिसमा भएपछि त र जस्तो अब धकाल धकाल अलिकति पुस होइन यस्तो भयो भने पनि त, तर एउटा ठाउँमा त हामी त बसेर त अगाडि त क्याप्चर गरेर हुन्छ नि त होइन। तर एकजना थियो कि अब त्यो चिफ सिजेको चाहिँ सोफा हुन्छ नि, त्यो माथि चढेर चढेर अब यसरी नै फोटो लिइरहेको थियो क्या।
अनि पछि कुन चाहिँ हाम्रो एउटा साथीले चाहिँ मोबाइलले चाहिँ त्यो मान्छेको खिच्न भ्याएको थियो क्या। अनि त्यो खिचेर हामी भित्रमा एकदम सर्कुलेट भएको थियो क्या, हो यस्तो यस्तो मान्छेले गर्नु नै हाम्रो रेपुटेसन बिग्रिने हो भनेर चाहिँ होइन। अब अफिसभित्र त कसले त्यस्तो गर्छ होइन, अब चढेरै अब जुत्तामै चढेर अब यसरी टेकिङ पिक्चर्स, त्यस्तो हो, त्यस्तो हुन्छ कि घटनाहरू।
त्यो त एक्सट्रिम लेभल पुग्यो नि। अनि तपाईँको भ्युजहरू पोइन्ट आउट गर्नुभयो नि त नराम्रै हो भनेर। अब जो अहिले जो मान्छेहरूले यो एपिसोड हेरिरहनु भएको छ नि, do you wanna tell them anything about like यस्तो गर्नुहुन्न, केही हदसम्म एउटा डिस्टेन्स राख्नुपर्छ, बुझकाछ गरेर मात्रै केही आफूले गर्नुपर्छ, नभए stay away from it or त्यस्तो नगर्नु भन्न चाहनुहुन्छ कि?
अलिक रिस्पेक्ट गर्नुपर्छ क्या। अब आफू जहाँ गए पनि अब एउटा रिस्पेक्ट गरेर अलिक राम्ररी बोलेर होइन, अलिकति बुझाउने तरिकाले होइन। अब एग्रेसिभ भएर पनि काम छैन होइन, किनकि त्यस्तो बेलामा चाहिँ अब प्रायः अब सबैजना नै अलिकति त्यस्तै मुडमा हुन्छ नि त होइन, अलिकति एग्रेसनमै हुन्छ। त्यही भएर त्यस्तो बेलामा चाहिँ अलिक काम भएर होइन, अलिकति रिस्पेक्ट गरेर आफ्नो एउटा डिस्टेन्स राखेर स्पेस राखेर चाहिँ गर्दा चाहिँ it will be a lot helpful होइन, आफ्नो रेपुटेसनमा पनि र हामी सबैको बिचमा पनि र सबैले हेर्ने मान्छेलाई पनि अलिकति they will feel good क्या।
धेरै मैले फोटो जर्नलिजमको बारेमा धेरै सोधेँ हो तपाईँलाई।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ है, ओके, त्यो साइड लगाउँ होइन, त्यो साइडै लगाउँ। अब फोटो जर्नलिजम सिद्धियो यो एपिसोडको लागि, मतलब यो तपाईँको एपिसोडको लागि त्यो फोटो जर्नलिजम सिद्धियो। Tell me something more about you. मैले नोटिस गरेको चाहिँ तपाईँको धेरै फोटोहरू they are very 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 impressive क्या, हेऱ्यो कस्तो रमाइलो लाग्छ क्या।
Thank you.
यतातिर कोही मान्छेले खिच्ला जस्तो त देखिँदैन। I mean there are a lot of people who do that होइन, तर पनि तपाईँको फोटोजहरू हेरिराख्दाखेरि चाहिँ we don't get bored के। त्यो कलर पनि उत्तिकै रमाइलो हुन्छ, त्यो जस्तो सुकै होस्, नर्मली कुनै धुलो उडिरहेको ठाउँमा बच्चा हिँडिरहेको भए पनि it's wonderful के। तपाईँको फोटोहरू चाहिँ एकदमै राम्रो छ के।
Thank you.
How do you do it?
ए अब अनेस्टली भन्दाखेरि चाहिँ अलिक म चाहिँ अलिकति कुर्छु क्या, I wait होइन, अलिकति लङ टाइम चाहिँ कुर्छु क्या। जुन फोटो चाहिँ अब म आफूले हेर्दाखेरि म आफै तर्सिन्छु नि, त्यो अब खिचिसकेपछि त एकचोटि स्क्रोल त हुन्छ नि त क्यामेरामा होइन, स्क्रोलिङ गर्दाखेरि चाहिँ ठ्याक्क अनि जुन ठाउँमा म एकचोटि अड्किन्छु नि, यस्तो यस्तो हुने बित्तिकै ए ल ल यो राम्रो छ है भने जस्तो हुन्छ।
झक्क आँखा पुगिसकेपछि।
त्यसरी नै म डिसाइड गर्छु क्या कुन फोटो राम्रो कुन नराम्रो। जस्तै मैले दिनमा 500वटा, 600वटा, 800वटा, 1000वटा, 1500, 2000सम्म पनि खिचेको छु होइन। तर मेरो सलेक्सनमा जम्मा 5वटा हुन्छ कि इन the and होइन, जम्मा 5वटा हुन्छ जुन चाहिँ म आफूलाई स्ट्राइक गर्छ क्या। यदि क्यामेरामा होस् कि जस्तो कहिलेकाहीँ क्यामेरामा देखिन्न क्या, क्यामेरामा आफूलाई त्यो छुट्या जस्तो लाग्छ, तर डेस्कटपमा अथवा ठुलोमा हेर्दाखेरि चाहिँ स्ट्राइक गर्छ क्या। कहिलेकाहीँ आफूसित अब फोटै छैन जस्तो हुन्छ होला, आज त एकदम नराम्रै भयो, आज त फोटै बनेन यार भनेर अब हामी साथीहरूको बिचमा कहिलेकाहीँ कुरा हुन्छ नि त, बर्बाद भयो भनेर हामी त्यसरी कुरा गर्छौँ होइन। अनि कहिलेकाहीँ अब त्यो क्यामेरा पनि देखिन्न, अनि यसो ठुलोमा यसो हेर्दाखेरि चाहिँ ऊ बनेछ ल भनेर चाहिँ कहिलेकाहीँ त्यसरी पनि जुनले चाहिँ स्ट्राइक गर्छ होइन। अनि प्रायः चाहिँ मेरो इन क्यामेरा नै हुन्छ होइन सबै। म त फोटोसपहरू यस्तो केही पनि चलाउँदैन, खालि फोटोसप चाहिँ जस्ट फाइल इन्फो होइन, क्याप्सन र आफ्नो नाम राख्ने होइन न्युज पेपरको लागि। अनि बढीमा एक्सपोजर होइन, त्यो कर्भ्सहरू जुन हुन्छ त्यो एक्सपोजर अलिकति बढी अलिकति तल त्यति हो, नत्र सब इन क्यामेरा सेटिङ नै हो मेरो चाहिँ। अनि त्यही कुर्नुपर्छ होइन, अलिकति कुर्नुपर्छ पेसेन्ट भएर अब अलिकति चाहिँ स्ट्राइक हुने खालकै आफूलाई नै होइन। अब सुरुमा त हुँदैन त्यस्तो होइन, it takes time. अब म पनि अब यस्तै गर्दा गर्दै आफू सिक्यो। अब पहिला सुरुमा त जुन फोटो पनि आफूलाई त जे खिचे पनि राम्रो लाग्थ्यो होइन, अनि अब अरूले पनि झन् वाह भन्ने जस्तो ए ल राम्रै रहेछ जस्तो लाग्थ्यो।
है?
तर एउटा पोइन्ट आउँदो रहेछ क्या, यो सोचे जस्तो सजिलो छैन क्या। मैले यो धेरै पछि भयो, पहिला त फोटो खिच्ने त हो होइन भने एकदम सजिलो जस्तो लाग्थ्यो, तर गर्दै गएपछि झन् झन् डिफिकल्ट क्या। किनकि अब हाम्रो न्युज पेपरमा every day we have to do something different होइन, जहिले एउटा कि नयाँ नयाँ एङ्गल चाहिन्छ।
खोजखाज गर्नु पर्यो।
जस्तै पानी परिरहेको छ भने अब 3 दिन पानी परिरहेको छ नि, 3 दिन हामीले ननस्टप खिच्दाखेरि चाहिँ होइन, 3 दिन हामीले ननस्टप खिच्दाखेरि चाहिँ अब डिफ्रेन्ट हुनु पऱ्यो नि त होइन, एङ्गल्समा होइन, लाइटमा, ठाउँमा होइन। त्यसरी चाहिँ हामीले चाहिँ एकदमै प्ले गर्नुपर्छ क्या। त्यस्तो चाहिँ अब आफूले नै विचार गरेर
सो तपाईँको हिसाबमा चाहिँ what you focus is on patience. पेसेन्समा।
कुर्नुपर्छ। त्यही हो, अलिकति लाइटिङहरू अलिकति होइन, अलिकति म चाहिँ फेरि त्यस्तै अलिकति नेचर सम्बन्धी अब मलाई राम्ररी फ्ल्यास पनि चलाउन आउँदैन होइन, यस्तो स्टुडियो लाइट्सहरू पनि खासै मैले अहिलेसम्म चलाएको पनि छैन। अब जुन नेचरले दिएको कुरा हुन्छ नि जुन अब कहाँबाट लाइट आइरहेछ, कहाँ परिरहेछ, कहाँ बाउन्स भइरहेछ, कहाँ झरिरहेछ, त्यस्तैलाई नै अलिकति इम्प्लिमेन्ट गरेर होइन नै हुन्छ।
तपाईँ त एभ्री डे न्युज पेपरमा खिच्नुहुन्छ नि त, तपाईँको फोटोजहरू त हिमालयन टाइम्समा एभ्री डे देख्न पाइन्छ। सो एभ्री डे बेसिसमा तपाईँ ट्राभल गर्दै एक दिनको लागि एउटा फोटो खिच्दै गर्नुहुन्छ कि होइन, आज फोटो खिचेँ, आज पानी परिरहेछ, 2 दिनपछि पानी परिरहेछ भने त्यो सँगै जे जे फोटो खिचेको थियो त्यही फोटो पोस्ट गर्छु नि भन्दाखेरि चाहिँ तपाईँ त्यो गर्नुहुन्छ कि नै, or do you just travel every day?
होइन, हाम्रो त्यो त मेटा डेटा पनि चेक हुन्छ नि त। अब टाइम कहिलेको, डेट कहिले, त्यो त चेन्ज गर्न मिल्दैन। अब एभ्री डे होइन, अब जस्तै त्यो त चान्सै छैन त्यो पुरानो राख्ने त होइन, त्यो त आफूलाई पनि त्यो मनले पनि दिँदैन र यदि कुनै दिन थाहा भयो भने that will be very bad. त्यही भएर म चाहिँ अब त्यही हो, अब पहिला पहिला चाहिँ अलिकति धेरै नै ट्राभल गर्थेँ। इन ट्राभल भन्नाले अब अरू जस्तो ट्राभलरै जस्तो चाहिँ होइन, तर अब जतिसम्म पोसिबल छ, अब किनकि हाम्रो त रिपोर्टिङ टाइम त इभिनिङमा अफिसमा चाहिँ आएर चाहिँ फोटो र क्याप्सन चाहिँ राख्नै पर्ने हुन्छ नि त। त्यही भएर अब अलिकति फ्रिली चाहिँ एकदमै त्यसरी चाहिँ जान पाइँदैन, तर you have the whole day. जस्तै केही न्युज भएन होइन, केही कल्चर पनि इभेन्ट छैन भने चाहिँ you can explore के। अब आफूले केही कन्सेप्ट बनाएर होइन, केही जस्तै कुनै एउटा जस्तै वर्ल्ड डे फर वाटर होइन, एउटा कुनै थिममा हुन्छ नि क्यालेन्डरमा, त्यस्तो डेटहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ आफूले नै कन्सेप्ट बनाएर चाहिँ एक दिन अगाडि नै बनाएर होइन, भोलि छ भनेर थाहा हुन्छ नि त हामीलाई एक दिन अगाडि नै केही इभेन्टहरू बनाएर चाहिँ अब केही नभएको बेलामा चाहिँ अब त्यसरी नै एक्सप्लोर गर्ने गरेको छ कि त्यही रिलेटेड होइन। त्यही भएर त्यसको लागि पनि अब कहाँ राम्रो हुन्छ त होइन, अलिकति घुम्ने, अलिकति एक्सप्लोर गर्ने, ट्राभल गर्ने, त्यही वरिपरि जतिसम्म सकिन्छ। त्यही त एभ्री डे नै हो प्रायः। मेरो विकमा चाहिँ एक दिन चाहिँ अफ हुन्छ। त्यो पनि कहिलेकाहीँ चाहिँ जस्तै युएस बङ्गलाको क्र्यास भएको दिन नै थियो मेरो अफ। जस्तै अब त्यस्तो बेला भयो भने चाहिँ अब सबै छोडेर पनि जानुपर्ने हुनसक्छ होइन। त्यो बाहेक त अब त्यही नै हो।
अनि दाइको यो जुन एभ्री डेको बेसिसमा फोटो हुन्छ नि त, हिमालयन टाइम्समा त एभ्री डे खिचिरहनु पर्ने हुन्छ।
यस।
So what are your experiences with new things क्या, जस्तै नयाँ मान्छे भेटिन्छ, कुनै नयाँ ठाउँमा नयाँ चिजहरू देख्न पाइन्छ, what are your experience with that?
अब सुरुमा चाहिँ जे पनि नयाँ लाग्थ्यो है, अब जे पनि नयाँ नै लाग्थ्यो, अब त्यसरी नै अब जे खिचे पनि राम्रै लाग्थ्यो, सबै त्यस्तै हुन्थ्यो। तर एउटा टाइम आउँदो रहेछ, जस्तो 5 वर्षै भइसक्यो होइन, अब it feels like अब एभ्रिथिङ is repeating के होइन। अब सबै किनकि हामीले त वर्षभरि त एनुअली सबै देखिसकेको हुन्छ नि त फेस्टिभलहरू, फेस्टिभलदेखि फेस्टिभल मात्रै होस् कि प्रायः अब अलिकति फरक हुने भने न्युज हो होइन। जस्तै अब प्लेन क्र्यासहरू अलिकति यस्तै डिजास्टर भयो भने त्यो अलिकति डिफ्रेन्ट पार्टमा हुन्छ, तर नत्र हामीले प्रायः त every year is the same thing क्या। फेस्टिभल पनि त्यही हो, अरू पनि सबै त्यही हो होइन। अब डेली लाइफ पनि हामी कता कता घुम्न गइरहेको हुन्छ, अब त्यस्तो पनि अब प्रायः अब एउटै नै जस्तो लाग्छ क्या। अब 5 वर्षसम्म अब त्यही देखिरह होइन, खालि एभ्री इयर चाहिँ अब कसरी आफूले चेन्ज गर्ने होइन, त्यही चिजलाई कसरी चेन्ज गर्ने भन्ने कुरा। अनि मान्छेहरू पनि अब सुरु सुरुमा त रमाइलो लाग्थ्यो, जहिले नयाँ ठाउँ नयाँ मान्छेहरू जस्तो हुन्थ्यो, अहिले पनि त्यही नै हो। तर एउटा पोइन्ट आएपछि अलिकति अब ए एउटै त हो नि भने जस्तै अब चाहिँ त्यस्तो फिलिङ चाहिँ आउँदो रहेछ। But still it's fun, रमाइलो छ, रमाइलो छ, रमाइलो छ।
It's fun, okay. अनि अब एभ्री डे अब 5 इयर्सदेखि तपाईँले यही गरिरहनु भएको छ नि त, सो त्यसलाई त्यो अब्जेक्टिभलाई तपाईँ कसरी चाहिँ सल्भ गर्नुहुन्छ क्या? जस्तै मैले पनि आज कफी खाएँ, भोलि कफी खाएँ, पर्सि कफी खाएँ, त्यो एकदम मेन्टली नै मोनोटोनस हुन्छ नि त।
हो।
त्यसलाई अब आज कफी नखाऊँ चिया खाऊँ न त भन्दाखेरि like how do you change your thoughts or तपाईँ के गर्नुहुन्छ त्यो चेन्ज मोनोटोनस नहोस् भन्नलाई?
अब जहिले केही नयाँ सोच्न खोज्छु क्या म चाहिँ, जस्तै अब पहिला नगरेको कुरा, जुन कुरा मैले लास्ट इयर गरेँ यो पालि चाहिँ त्यो रिपिट नहोस् भन्ने जस्तो टाइपको क्या। जस्तै अब रेनफल त सधैँ अब सिजनमा त भइ नै रहेको हुन्छ नि त, अब प्रायः अब हाम्रो केही इभेन्ट नहुँदाखेरि पनि अब रेनफलकै पनि भइरहेछ भने त हामीले त्यो पनि कभर गर्ने गरेको छ होइन। तर पहिला नगरेको चिज चाहिँ अब त्यसरी सोचेर अलिकति डिफ्रेन्टली, एकदमै डिफ्रेन्टली क्या। किनकि न्युज पेपरमा हाम्रो एडिटरहरूले पनि अब डेस्कमा बस्ने मान्छेहरू अथवा पब्लिकले पनि के सबै उनीहरूले चाहिँ याद गर्दो रहेछ क्या। जस्तै मैले कुनै कुरा 4 years 5 years back फेरि त्यस्तै अलिकति हुन आयो भने चाहिँ isn't this similar to यो pictures few years ago भने जस्तो त्यस्तो पनि आउँदो रहेछ क्या। किन दुई तिनचोटि अब कुनै एउटा यस्तै फेस्टिभलहरू हुन्छ कि त्यो के एङ्गल कि फेर्नै मिल्दैन क्या, किनकि मेन सर्टै जुन एउटा हुन्छ नि,
मेन जात्रा हो भने जात्राकै खिच्नु पर्यो।
मेन फेस्टिभलको मेन एउटा जुन हुन्छ कति चाहिँ अब त्यो एङ्गल्स रिपिट हुन्छ, खालि ठाउँ अलिकति चेन्ज हुन्छ तर हेर्दा सिमिलर हुन्छ क्या। त्यस्तो बेला चाहिँ अलिक गाह्रै हुन्छ होइन। त्यही भएर अब प्रायः चाहिँ अब अलिकति डिफ्रेन्टली गर्न चाहिँ एकदमै गाह्रो छ। अब सुरु सुरुमा जे पनि सजिलो लाग्थ्यो होइन, जे पनि नयाँ हुन्थ्यो, जे पनि खिचिन्थ्यो अब, तर एउटा टाइम आएपछि एकदमै गाह्रो हुँदो रहेछ क्या। कसरी चाहिँ डिफ्रेन्ट गर्ने भन्ने पार्ट आएपछि चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ क्या। कसरी नयाँ गर्ने त होइन, अब सधैँ त दिमाग पनि अब त त्यो आउँदैन नि त, किनकि देखिरहने कुरा हो, ए ल यो त पहिला पनि खिचेँ, अब कसरी खिच्ने, के नयाँ गर्ने त भनेको अलिकति त्यस्तो कुरामा चाहिँ अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ।
It's like मोमोमा त मासु छ, अब चिकनमा कसरी मासु ठुस्ने होला भन्ने जस्तो, त्यस्तै त्यस्तै च्यालेन्जिङ।
त्यस्तै त्यस्तै होला।
अनि अब तपाईँको लाइफको जर्नीमा अब 5 इयर्स भयो नि त हिमालयन टाइम्समा काम गरिरहनु भएको। अब is there any particular event or तपाईँलाई केही हुन्छ नि मनपर्ने इभेन्ट कुनै छ कि फोटोले कुनै स्ट्राइक गर्छ कि ए म त यति वर्ष भइसक्यो खिचेको पनि, but this is my favorite picture भनेको त्यस्तो केही पिक्चरहरू या इभेन्टहरू केही छ?
याद चाहिँ आउँछ। अब जस्तै मलाई अब मेरो ग्यालेरी हेऱ्यो भने चाहिँ अब अहिले मेरो 5 वर्षमा मैले सेलेक्ट मात्रै गरेको फोटोहरू भने पनि जम्मा 5000 मात्रै पनि छैन होला क्या अझ पनि। जुन टोटल सेलेक्सन भनौँ न, जस्तै खिच्दा त अब मैले त कति लाखौँ होइन करोड पनि पुग्यो होला नि मैले खिचेको त। तर अब अहिले मैले नै पर्सनली छान्दाखेरि मात्रै सेलेक्सनमा मात्रै मेरो अहिले जम्मा 5000 पनि छैन होला क्या, 4000 समथिङ अराउन्ड समथिङ छ। अब त्यसमा पनि मेमोरेबलहरू चाहिँ हुन्छ होइन। अब जस्तै मैले मेरो फोनमा पनि सिङ्क्रोनाइज मेरो ल्यापटपबाट गर्दाखेरि चाहिँ मलाई त्यो कन्ठै छ क्या। अब जब मैले फोनमा स्क्रोल गर्छु नि, कुन पछि कुन आउँछ, अर्को पछि कुन आउँछ होइन, त्यो सबै चाहिँ मलाई चाहिँ अब बाई हार्ट नै अब उ भइसक्यो। But yeah, there are some memorable shots.
Can we know any one?
अब जुन चाहिँ आफू अलिकति
कुनै इभेन्ट छैन तपाईँलाई कसैले केही लाइक धक्का हानेर या झापडा हानेर यस्तो भनेको उस्तो भनेको खालेको त्यस्तो केही इभेन्ट छैन?
छन त छ है, अब कुन छ भनेर फेरि एकछिन सोच्नुपर्ने हुन्छ। तर छ जुन चाहिँ अब आफूले चाहिँ अब जस्तै I'm not a morning person होइन, मलाई चाहिँ बिहान चाहिँ अलिकति गाह्रै हुन्छ उठ्नलाई क्या, अलिकति प्रब्लमै छ। तर पनि जब मलाई थाहा हुन्छ कि त्यो दिन चाहिँ म गयो भने चाहिँ एकदम राम्रो हुन्छ भने चाहिँ जसरी भए पनि होइन, 2 बजे अलार्म राखेर भए पनि, जस्तै आज पनि I got up at 3 AM होइन, 11-12 बजी सुत्यो होला, 3 बजी नै अलार्म राखेर बाई 3:30 अब I already went to some place होइन, टु टेक सम पिक्चर्स, किन त्यो मैले गर्नै पनि पर्ने थियो होइन, अलिकति पेन्डिङ पनि मैले राखेको थिएँ। अब परेको बेलामा चाहिँ गरिन्छ होइन, गर्नु पनि पर्छ, तर not a morning person होइन, बट when there something होइन, त्यो चाहिँ म जसरी भए पनि गर्छु।
अब कहिलेकाहीँ एक दिनमा हुन्छ नि, सपोज चाबेलमा एउटा घटना घट्यो अरे and at the same time किर्तिपुरमा अर्को ठुलै घटना घट्यो अरे क्या, त्यो दुइटामा लाइक अब्जेक्टिभली तपाईँलाई चाहिँ यसमा फोकस गरेर यसमा जानुपर्छ या होइन यसमा अरूले फोकस गर्छन् म अर्को ठाउँमा जान्छु भनेर त्यसलाई चाहिँ तपाईँ मेन चिज कसरी बनाउनुहुन्छ, अब्जेक्टिभ आफ्नो कसरी राख्नुहुन्छ?
अब म चाहिँ अहिलेको टाइममा चाहिँ के गर्ने गरिरहेको छु भन्दाखेरि अब त्यो एरियामा पनि त कोही न कोही त चिनेको हुन्छ नि त होइन। जस्तै अब हाम्रो सर्कलमा पनि जुन ग्रुपमा पनि फोटो जर्नलिस्टहरूको ग्रुपमा पनि अब अहिले त राम्रै लिङ्क छ नि त सबैसित होइन, अब मभन्दा अगाडिको र पछाडिको, अनि को कहाँ छ को कहाँ छ, अब हामी त्यसरी कोअर्डिनेट पनि गर्छौँ क्या। अब मेरो केसमा चाहिँ ल अब चाबेलमा भयो अरे, अर्को तपाईँले कहाँ भन्नुभयो, ल त्यो भयो भने चाहिँ अब पहिला चाहिँ अब आफूले पनि एनालाइसिस गर्ने नि त होइन, कहाँ चाहिँ के घटना घटेको छ होइन, कतिको ठुलो हुनसक्छ त्यो त अब आफूलाई पनि अब त्यो अलिकति त्यस्तै गर्दा गर्दा पनि त्यो अलिकति जस्ट आइडिया चाहिँ हुँदो रहेछ क्या, अब कहाँ चाहिँ ठुलो होइन, कहाँ चाहिँ सानो, कुन चाहिँ गर्ने कुन चाहिँ अभोइड गर्ने होइन, त्यस्तो हुँदो रहेछ।
किर्तिपुरमा भयो अरे।
अब त्यस्तो बेलामा चाहिँ मैले अहिले गर्नु पऱ्यो भने चाहिँ पहिला कसैलाई म पठाउँछु त्यहाँ, पठाएर त्यहाँ हेर्न लाउँछु, अनि अब उता पनि कोही न कोही त पुगिरहेको हुन्छ, त्यसरी नै दुईतिरै कोअर्डिनेट गरेर चाहिँ अनि कहाँ चाहिँ अलिकति त्यस्तो छ भनेर चाहिँ आफूले नै त्यो चाहिँ अनि एनालाइसिस गरेर चाहिँ आफू नै जाने हो कि त्यस्तो बेलामा चाहिँ।
अनि अब त्यो पिजे क्लबमा, फोटो जर्नलिस्टको क्लबमा नयाँ मान्छेहरू आउन खोज्यो भने चाहिँ सपोज म चाहिँ अलि पाउनुहुन्न?
सबैले पाउँदैन, कति वर्षको क्राइटेरिया छ क्यारे,
ए ए
कति वर्ष चाहिँ न्युज पेपर यो मिडिया लाइनमा अनलाइनमा केही काम चाहिँ गरे हुनुपर्छ। अनि त्यही पनि अहिलेसम्म पनि सबैजना आएको पनि भएको छैन, अलिकति जेन्युन होइन, ट्रस्टवर्दी, अलिकति जसले चाहिँ राम्रो गरेको छ यो फिल्डमा, त्यस्तोलाई चाहिँ अब गर्ने गरेको छ, but after some criteria होइन, त्यो एक्सपिरियन्स या त्यही हो।
experience, ओके। अनि दाइ तपाईँ कुनै पनि इभेन्टमा जानुहुन्छ नि त तब तपाईँले अघि नै भन्नुभयो नि त there are certain rules यताउता, तर कुनै चिजहरू त्यस्तो हुन्छ क्या, कुनै राइट हुन्छ, कुनै त्यो मनले पनि दिँदैन नि त, यो नखिचौँ होला जस्तो हुन्छ, तर पनि तपाईँले खिच्नुपर्छ because the newspaper wants it के।
हजुर।
त्यसको लागि चाहिँ तपाईँ इमोसनली आफूले कसरी नै च्यालेन्ज गरेर खिच्नुहुन्छ क्या? त्यो कुनै इभेन्ट छ या त्यस्तो कुनै केही घटना घटेको छ तपाईँमा?
अब घटना त अब एकदम धेरै नै छ। धेरै भन्नाले अब फर्स्ट मेरो एन्काउन्टर चाहिँ 2013मा हो क्या अरे, एउटा एभलान्च हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अलिकति एक्सेस पाएर चाहिँ मैले चाहिँ आर्मीको चपरमा चाहिँ त्यतिखेर चाहिँ त्यो ठाउँ जान पाएको थिएँ कि। अनि त्यतिखेर चाहिँ मलाई अब त्यस्तो मैले त सोचिनँ नि त, मैले खालि I just got an opportunity होइन। त्यतिखेर काठमाडौँ पोस्टमा इन्टर्न गरिरहेको थिएँ।
पाउने बित्तिकै मैले त ल हुन्छ, ल ल जान्छु जान्छु भनेर चाहिँ म गइहालेँ। त्यतिखेर भर्खर भर्खर अलिअलि सिकिरहेको थिएँ, गर्थेँ पनि। अनि जाँदाखेरि त पछि फर्किँदा त यस्तो भयो कि अब मलाई पनि थाहा थिएन त्यस्तो हुन्छ भनेर। म चाहिँ बिचमा होइन, अनि त्यो आर्मीको चपरको जुन कार्गोको पछाडि हुन्छ नि, सबै डेड बडिज के, सबै डेड बडिज सब त्यो फ्रिज भएर त्यो हुन्छ नि, स्पेसली टुरिस्टहरू होइन, सबै फ्रिज भएर चाहिँ अब सब आफ्नो उसमा छ फ्रिज भएको। अनि त्यो ठाउँको बिचमा बसेको थिएँ कि म चाहिँ। त्यो चाहिँ एकदम हरिफाइङ, त्यो त मेरो लाइफको सबभन्दा फर्स्ट ठुलो डिजास्टर, मैले त्यस्तो डरलाग्दो चिज देखेको। त्यो त मलाई त कति दिनसम्म पनि इफेक्ट भयो कि त्यसले चाहिँ। म त जहिले पनि तर्सिने क्या सम्झेर पनि होइन। अब त 20वटा जति बडी होला, अब सब म चाहिँ बिचमा यसरी बसिरहेको छु है। सो अलिकति चाहिँ स्केरी थियो। तर त्यो पछि चाहिँ डिजास्टर भने I think अर्थक्वेकै होला होइन, अलिकति हामीले हाम्रो टाइमले देखेको चाहिँ। त्यो बेला र त्यो बेला पछि पछि चाहिँ अलिकति स्ट्रङ हुँदै गइयो क्या। जस्तै रिसेन्ट युएस बङ्गला अब अलिकति लास्ट डिजास्टर भने त्यही थियो। त्यहाँ जाँदाखेरि अब जस्तो देखे पनि होइन, अब धेरै चिज देख्यो नि त, अब सानो बच्चा जलेको, अब केही छैन खालि यस्तो छ होइन। अब त्यस्तो त्यस्तो देख्दा देख्दै चाहिँ अब चाहिँ केही फिल नै हुन छोडिसक्यो क्या। अब त त्यस्तो फिलिङै लाग्दैन कि केही पनि। अब हो ल बिचरा भन्ने हुन्छ, तर अब त्यस्तो चाहिँ खासै केही हुँदैन। र कहिलेकाहीँ चाहिँ अब न्युज पेपरले पनि अब जस्तै अब फर इक्जाम्पल हाम्रो पहिला धेरै अगाडिको प्रधानमन्त्री सूर्यबहादुर थापाजी, उहाँ चाहिँ मेरो खासमा मम साइडको हजुरबा पनि हो होइन, रिलेटेड एकदम नजिकै पनि हो। अनि अब न्युज पेपरले चाहिँ के चाहियो भन्दा उहाँको डेथ भएपछि चाहिँ उहाँको घरमै गएर फोटो खिच्नु पऱ्यो अरे क्या बडीको, त्यो सेरेमनी क्रिमेसनको चाहिँ त्यो रिचुअल्स गरेको चाहिँ फाइनल राइट्सको चाहिँ फोटो चाहियो भने अब म त कसरी गर्ने, is my होइन ग्रेट ग्रान्डफादर, अब म कसरी जान सक्छु, मेरो सब चिनेको छ, मेरो ड्याड पनि हुन्छ, मम पनि हुन्छ, सबैजना हुन्छ त्यहाँ त, अब कसरी गर्ने है, म त त्यसपछि त नजान पाए नि हुन्थ्यो जस्तो पनि मनमा नै, अब कसरी गर्ने त भन्दाखेरि अब त्यही त हो, गर्नै पऱ्यो भने जस्तो।
ग्रान्डफादर।
अनि जाँदाखेरि पनि एकदम सुरुमा त इन्सिक्योरै फिल भयो क्या मलाई चाहिँ, किनकि आफ्नै मान्छे हो नि त, अब आफ्नै रिलेटिभ सबैले अब आफू मलाई नै हेरिरहेको छ नि त, अब मलाई हेरिरहेको छ, क्यामेरा लिएर आइरहेको छु। अनि आफूलाई चाहिँ त्यतिखेर चाहिँ आफूले आफूलाई चाहिँ म के गरिरहेको छु यार, मेरो जब यही हो त होइन, म यसकै लागि आएको हो र यस्तै गर्नलाई भने जस्तो कहिलेकाहीँ चाहिँ आफूले आफूलाई पनि डाउट हुँदो रहेछ क्या त्यस्तो बेलामा चाहिँ। तर खै कसो कसो गरेर चाहिँ मैले चाहिँ सूर्यबहादुर थापाको हाम्रो सुनिल दाई उहाँहरूकै छेउमा बसेर चाहिँ मैले फोटो चाहिँ लिएँ होइन, लिएँ गऱ्यो अरे पछि चाहिँ अहिले ल यस्तै रहेछ भने जस्तो पनि फिल भयो। बट कहिलेकाहीँ त्यस्तो यस्तो बेलामा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
सो त्यो फियर्सहरू तपाईँले ओभरकम गर्नुभयो?
गर्ने पनि अलिकति अप्ठ्यारो पनि लाग्ने रहेछ, बट करना पर्ता है।
ठिकै छ। म पनि कहिलेकाहीँ सोध्छु क्या, अब आफ्नै मान्छे कोही छ भने त्यस सर्टेन पिपल हुन्छ नि वान्ट टु टेक फोटोज, के गरेर हो जस्तो लाग्छ हुन्छ नि।
हो, त्यस्तो बेला चाहिँ हो।
पिपलको नेगेटिभिटीले चाहिँ एकदमै हुन्छ नि, लाइक पोइन्ट आउट गरिरहेछ क्या फोटो जर्नलिस्टहरू यस्तो उस्तो, मान्छेहरूको केही वास्ता छैन, यहाँ मान्छे मरिरहेछ, फोटो खिच्न आइरहेछ हुन्छ नि। त्यो नेगेटिभ कमेन्टलाई चाहिँ तपाईँको नजरमा कसरी?
अब म त के भन्छु भन्दाखेरि जस्तै अब खुसीको बेलामा चाहिँ खिच्नु रे होइन, दुःखको बेलामा चाहिँ किन नखिच्नु होइन। दुःख पनि ल जस्तै डिजास्टर छ अरे होइन, त्यो त अनि कसरी थाहा पाउँछ त होइन, कसरी चाहिँ मान्छेको मन छुन्छ त फोटो नहेरिकन, पढेर मात्रै त I don't think होइन एउटा न्युज बन्छ होइन, एउटा फोटो त रिलेट हुने चाहियो नि त होइन।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ सकेसम्म सबभन्दा पावरफुल होइन इमोसनल फोटो चाहिँ कसरी बनाउने होइन, कसरी त्यो चाहिँ देखाउने भन्ने हुन्छ कि, अनि त्यसले गर्दा त मान्छेले मुभ हुन्छ होइन। भोलिको दिन त्यस्तै डिजास्टर फ्लडहरूमा पनि त्यस्तै भयो भने त हाम्रो त्यही फोटोले गरेर रिलिफ आउँछ होइन, संसारले सपोर्ट गर्छ होइन। त्यही भएर म चाहिँ त्यो भन्छु, अब केही नेगेटिभ र केही रङ चाहिँ जस्तो लाग्दैन कि मलाई चाहिँ।
सो अब आउने नयाँ अपकमिङ फोटो जर्नलिस्टहरू जो हुनुहुन्छ नि, जसलाई चाहिँ होइन मलाई एकदम फोटो जर्नलिजम पढ्नु मन छ, गर्नु मन छ, उहाँहरूलाई अपकमिङ पिपलहरूलाई चाहिँ तपाईँबाट चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रै हो होइन, मार्केट चाहिँ तर एकदम अहिले चाहिँ एकदम स्टिफ छ कि, एकदम सानो सानो छ कि, प्रायः भ्याकेन्सी हुँदैन होइन, अब ठाउँहरू लिमिटेड हुन्छ, जब पाउनु चाहिँ एकदम गाह्रै छ सुरु सुरुमा चाहिँ। तर अब आफूले चाहिँ जस्तै अब अहिलेको नयाँ चाहिँ मलाई कस्तो देख्छु भन्दाखेरि इन्टर्नसिपको लागि आउँछ नि त, अनि आउँछ अब कति चाहिँ रिफर मैले पनि गरिदिएको छु क्या होइन। अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो अपर्च्युनिटी पाउँदा पनि हुन्छ नि अब नआइदिने होइन, अनि अब कति 2 महिनाको टाइम हुन्छ 10 दिनमा छोडिदिने होइन। अब उनीहरूलाई चाहिँ तुरुन्तै पैसा चाहिने अनि तुरुन्तै उनीहरूलाई चाहिँ जब चाहिने क्या होइन। अब त्यो टोटली रङ हो क्या होइन। सुरुमा प्लेटफर्म पाएपछि त अब अलिकति देखाउनु पर्ने पनि हुन्छ नि त काम, किनकि त्यतिकै it's not easy होइन, तिमी त्यत्तिकै त अब कहाँ माथि पुग्न सक्छ होइन। सो त्यस्तो मान्छेलाई चाहिँ म I have no respect के होइन। जो चाहिँ आउँछ अब अलिकति सुरुमै अलिकति हुन्छ नि, अलिकति ठुल्ठुलो कुराहरू, म एकदम राम्रो यस्तो, ठिक छ गर न होइन, we don't have a problem, हामी त अब सबै सकेसम्म त सपोर्टै गर्ने हो नि होइन। तर अहिले चाहिँ त्यो प्रब्लम छ कि यङ्गर जेनेरेसनमा चाहिँ होइन। कहिलेकाहीँ चाहिँ मैले पनि कतिजना रिफर गरेको छु, I made a big mistake in my life के जस्तो पनि मलाई फिल हुने रहेछ क्या, किनकि उनीहरूले गिभअप गरेर देखेर के होइन। गिभअप गर्नु छ भने त किन अप्रोच गरे त होइन, किनकि हामीले पनि गर्दाखेरि सुरु सुरुमा त्यस्तो थिएन, अझ हाम्रोभन्दा अगाडि त अझ अझ गाह्रै थियो, अझ हामी त धेरै प्रिभिलेजै भयो होइन। तर हाम्रो बेलामा पनि अब यो जब सबको लागि त्यस्तो रेकमेन्डेसन, त्यस्तो रिफरलहरू यस्तो केही पनि आएको थिएन कि हामीलाई पनि होइन। इन्टर्नसिप हुँदाखेरि पनि बिरामी भइ भइ पनि हामी जान्थ्यौँ कि होइन, एभ्री डे पानीमा भिजेर भए पनि जेसुकै होस् भनेर चाहिँ होइन, हिलो माटोमा हिँडेर पनि अब त्यस्तो त केही लाग्दैन थियो क्या। तर अहिलेको नयाँमा चाहिँ त्यो प्रब्लम छ। र अब जो जसले राम्रो गर्छ अहिले मैले अब जस्तै नामहरू पनि सम्झिन सक्छु, अहिले मलाई याद छैन, अहिले जस्ट अहिलेको पछि पछि पनि धेरै राम्रो राम्रो पनि छ क्या, जो जो अहिले अब मभन्दा अहिले भर्खर भर्खर 1 वर्ष 2 वर्ष भएको छ आएको होइन, they are doing so good के अहिले होइन। हो त्यस्तो भयो भने चाहिँ आफूलाई पनि प्राउड फिल हुँदो रहेछ क्या, भाइ ल राम्रो भइरहेछ होइन, किनकि कामले नै देखाउने हो, कामले नै बोल्ने हो। सो अपर्च्युनिटिज छ होइन, खालि अब आफूले चाहिँ अलिकति त्यो ग्रास्प गरेर चाहिँ कसरी काम देखाउने होइन, कसरी चाहिँ आफूले आफूले यो मार्केटमा चिनाउने होइन, त्यस्तो गऱ्यो भने चाहिँ डेफिनेटली होइन।
तपाईँको लाइफको रुल पनि फलो गर्नु पऱ्यो, पेसेन्स भनेर।
त्यो पेसेन्सदेखि लिएर अब सबै चिज हुनु पऱ्यो होइन। अब कहिले चाहिँ अब धेरै राति भयो म जान सक्दिनँ, कहिले चाहिँ धेरै बिहान भयो हुँदैन, पानी परिरहेको छ म घरै बस्छु, त्यस्तोले भयो भने चाहिँ एउटा ब्याङ्कमा जब खायो हुन्छ क्या होइन।
Exactly. Okay, so I think हामी हाम्रो सोको एन्डमा आइसक्यौँ and it was very nice talking to you.
Okay,
एकदम नयाँ चिजहरू सिक्नु पायो तपाईँबाट and I hope all of our viewers they like what you told to them होइन। मलाई पनि एकदम रमाइलो लाग्यो यो कुराहरू सुन्दा हुन्छ नि।
A
तपाईँको फोटोहरू त कहिले बोरिङ हुँदैन क्या, it's always एकदम रमाइलो, कलरफुल, यस्तो हेर्दाखेरि पनि अँ कस्तो राम्रो भन्दा लाइक हुन्छ नि।
thank you.
फेसबुकमा अब हामीले हेर्ने भनेको त जे हाम्रो आँखामा आउँछ, एउटा फेसबुक आउँछ, इन्स्टाग्राम आउँछ, युट्युब आउँछ होइन। त्यसमा पनि त धेरै मान्छेहरू मोर देन 80% भनौँ न, 80%भन्दा बढी मान्छेहरूले चाहिँ त्यही पोस्टहरू गर्ने, फेसबुकको लागि वेडिङ त अभियसली भयो, त्यसपछि बच्चा जन्मिन्छ फोटो, यो त्यो फोटो त्यो फोटो हुन्छ नि, हेर्दा हेर्दा त्यो भयो क्या, फोटो पुग्यो भन्ने हुन्छ क्या।
हो,
तर तपाईँलाई हेरेपछि सिम्पल छ क्या चिज, एउटा हुन्छ नि मान्छे हिँडिरहेछ, त्यसको पछाडि पनि सानो स्टोरी छ क्या, and it's really wonderful to watch that stories हुन्छ नि, बिस्तारै हेर्दै गएपछि बिस्तारै हेर्दै गएपछि, and I think you doing a very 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 wonderful job के।
Thank you.
म दिनदिनै हिमाल टाइम्स पनि हेर्छु थाहा छ, त्यहाँको फोटोहरू हेर्छु अनि अँ कस्तो क्युट, ए यस्तो भएछ।
ए हो, ए
म न्युज चाहिँ पढ्दैन, I'm a very lazy person, मलाई न्युज पढ्न एकदम अल्छी लाग्छ होइन। तर ठ्याक्कै फोटो हेर्छु अनि ए यस्तो भएछ, ए जात्रामा, ए जात्रा रहेछ हिजो जानै पाएन भनेर हुन्छ नि। I really like your work के दाइ, and it was wonderful talking to you हुन्छ नि।
thank you so much, thank you so much, तिमीसित पनि रमाइलो भयो होइन, it's good.
Thank you Dai. So we'll see you on another episode of SPN's podcast. Bye bye everybody.